हेलो नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ यस कृषि लोकसेवा च्यानलमा। तपाईहरुले यहाँ लेखेको देख्न सक्नुहुन्छ, अब नाम निकाल्ने हजुरको पालो। एउटा मात्र भिडियो हेरेर त तपाईहरुको नाम निस्किन्न होला, तर निरन्तर रूपमा हाम्रो भिडियो पनि हेर्नुभयो र सँगसँगै आफ्नो सिलेबस अनुसार पनि पढ्नुभयो भने तपाईहरुको 100% नाम निस्किन्छ। आज हामीले चाहिँ 20 वटा इम्पोर्टेन्ट क्वेसन्सहरू ल्याएका छौँ, जुन क्वेसन्सहरू तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट मान्न सकिन्छ। सुरु गरौँ क्वेसन नम्बर 1 बाट। नेपालको संविधानले खाद्य सम्बन्धी कुन कुन हकलाई मौलिक हकमा व्यवस्था गरेको छ है? क्वेसन नम्बर 1 को अप्सन फर्स्टमा छ खाद्य सम्बन्धी हक, अप्सन सेकेन्डमा छ खाद्य वस्तुको अभावबाट हुने जोखिमबाट सुरक्षित हुने हक, अप्सन सीमा छ खाद्य सम्प्रभुताको हक र अप्सन डीमा छ माथिका सबै भनेर है। एकछिन सोच्नुहोस् त यसको राइट एन्सर के होला? You are right, माथिका सबै is the correct answer है त। क्वेसन नम्बर 2 मा छ निजामती कर्मचारीले प्रत्येक वर्ष डट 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 दिन बिरामी बिदा पाउँछ भनेर चाहिँ क्वेसन छ र यसको लागि 6 डेज एउटा अप्सन छ, 12 डेज अर्को अप्सन छ, 18 डेज अर्को अप्सन छ भने 24 डेज चाहिँ फोर्थ अप्सन छ। यो मध्ये कुन अप्सन चाहिँ सही होला तपाईहरुले एकछिन सोच्न सक्नुहुन्छ है त। एकदम ठिक छ, अप्सन नम्बर बी 12 दिन है, 12 days is the right answer. निजामती कर्मचारीले प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउँछ है त। अब हामी पुग्यौँ क्वेसन नम्बर 3 मा। लुम्बिनी प्रदेशको चालु पञ्चवर्षीय आवधिक योजनामा सिंचित क्षेत्र योजनाको अन्त्यमा कति प्रतिशत पुर्याउने लक्ष्य छ भनेर छ है। यो पर्सेन्टमा छ अप्सनहरू, जस्तै 51%, 70%, 60% र 80% चाहिँ यी फोरवटा अप्सन्सहरू तपाईँले लेख्न सक्नुहुन्छ। क्वेसन मैले फेरि पढ्छु है त। लुम्बिनी प्रदेशको चालु पञ्चवर्षीय आवधिक योजनामा सिंचित क्षेत्र योजनाको अन्त्यमा कति प्रतिशत पुर्याउने लक्ष्य छ भनेर छ है। यसको सही जवाब हो 70% है, 70% is the right answer. हामी पुग्यौँ अब क्वेसन नम्बर 4 मा। लुम्बिनी प्रदेशमा बिउ बिजन प्रयोगशाला कहाँ छ? लुम्बिनी प्रदेशमा बिउ बिजन प्रयोगशाला कहाँ छ? भैरहवामा छ कि, बुटवलमा छ कि, खजुरामा छ कि, ए र सी दुवै, अर्थात् भैरहवा र खजुरा दुवैमा छ भनेर चाहिँ अर्को अप्सनले भनिरहेछ है त। यसको सही जवाब कुन हो? तपाईँहरूलाई सोच्नको लागि 3 सेकेन्ड छ, 1 सेकेन्ड, सेकेन्ड सेकेन्ड है, थर्ड सेकेन्ड। राइट एन्सर हो option D, that is A र सी दुवै है। भैरहवा र खजुरा दुवैमा लुम्बिनी प्रदेशमा बिउ बिजन प्रयोगशालाहरू छन्। क्वेसन नम्बर 5 मा पुग्यौँ हामी। सामूहिक बिमाको व्यवस्था गरिएको चैते धानमा न्यूनतम कति क्षेत्रफल भएमा बिमा लेख जारी हुन्छ? आधा रोपनी, 2 रोपनी, 5 रोपनी अथवा 10 रोपनी। एकछिन सोच्नुहोस्, सामूहिक बिमाको व्यवस्था गरिएको चैते धानमा न्यूनतम कति क्षेत्रफल भएमा बिमा लेख जारी हुन्छ भनेर क्वेसन छ है त। यसको सही जवाब हो 10 रोपनी, अप्सन डी। हामी पुग्यौँ अब क्वेसन नम्बर 6 मा। ओलेरिकल्चर भन्नाले बागवानीको कुन क्षेत्रको अध्ययनलाई बुझाउँछ? फलफुल क्षेत्रलाई अथवा तरकारी क्षेत्रलाई हैन, अथवा पुष्प क्षेत्रलाई हैन, अथवा आलंकारिक बोट बिरुवालाई है त। यसको राइट एन्सर हो तरकारी है, तरकारी क्षेत्रलाई जनाउँछ। हामी पुग्यौँ अब क्वेसन नम्बर 7 मा। कृषि कर्जाको नियमन कसले गर्दछ? कृषि कर्जाको नियमन कसले गर्दछ? ब्याङ्कहरूको नाम आउन सक्छ यसमा, जस्तै नेपाल राष्ट्र ब्याङ्क, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पनि कुरा छ, प्रदेश सरकार र स्थानीय त। यसको राइट एन्सर मैले अघि नै भने ब्याङ्कहरूको नाम आउन सक्छ, अप्सनमा अरू ब्याङ्कहरू पनि दिन सक्छ है त। त्यही भएर नेपाल राष्ट्र ब्याङ्क भनेको के हो त? यसको सही जवाब हो है त। क्वेसन नम्बर 8 यस प्रकार छ, तलका मध्ये कुन ग्यास हरित गृहमा प्रभाव पार्ने ग्यास होइन है? कसले चाहिँ हरित गृहमा प्रभाव चाहिँ पार्दैन त्यो ग्यासले? कार्बन डाइअक्साइडले पार्छ कि पार्दैन भन्नुहोस् त, सोच्नुहोस्। अक्सिजनले पार्ला कि नपार्ला? क्लोरोफ्लोरोकार्बनले पार्ला कि नपार्ला? नाइट्रस अक्साइडले के गर्ला? यसको सही जवाफ हो अक्सिजन है त। क्वेसन नम्बर 9 मा छ, काउलीको मूल बिउ उत्पादनको लागि न्यूनतम पृथकता दूरी कति कायम गर्नु पर्दछ? काउलीको मूल बिउ उत्पादनको लागि न्यूनतम पृथकता दूरी कति कायम गर्नु पर्दछ? 1000 मिटर कायम गर्नुपर्छ कि 1600 मिटर कायम गर्नुपर्छ कि 2000 मिटर कायम गर्नुपर्छ कि 2500 मिटर कायम गर्नु पर्दछ? एकछिन सोच्नुहोस्, यसको 3 सेकेन्डको समय दिन्छु है। 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड है। यसको सही जवाफ हो 1600 मिटर है त। क्वेसन नम्बर 10 यस प्रकार छ, तलका मध्ये कुन बिरुवाको प्रसारण विधि होइन है? हामीले बिरुवालाई विभिन्न तरिकाबाट चाहिँ प्रसारण गर्न सक्छौँ, तर यहाँ अप्सन देखाइएको मध्ये एउटा यस्तो विधि छ जुन विधिलाई चाहिँ हामीले बिरुवाको प्रसारण विधि हो भनेर मान्न सक्दैनौँ। जस्तै इनार्चिङ बिरुवाको प्रसारण विधि हो कि होइन? इनार्चिङ इन म्याङ्गो भनेर पढ्यौँ नि होइन हामीले, भनेपछि हो। Layering in, air layering in हामीले के पढ्यौँ? लिची गुवाभाहरू पढ्यौँ होला होइन, भनेपछि यो पनि हो। थ्रिजी कटिङ हो त? होइन है, मैले तपाईँहरूलाई सोच्ने समय दिएन, सरी, तर यो होइन है, बडिङ पनि हो है। क्वेसन नम्बर 11 मा छ, लिचीको उपयुक्त प्रसारण विधि कुन हो? उपयुक्त प्रसारण विधि त्यही हो जुन अघि हामीले पढ्यौँ है, इनार्चिङ इन म्याङ्गो भन्यौँ र एयर लेयरिङ इन लिची है। एयर लेयरिङ अप्सन छ भने चाहिँ त्यही लगाउनु होला, छैन भने म भन्छु के लगाउनु। Cutting, grafting, budding, air layering, एकदम एयर लेयरिङै हुनैपर्छ है। यो लारिङ भएर चाहिँ, एयर लारिङ भएर चाहिँ एयर लेयरिङ हो यो है। ल, क्वेसन नम्बर 12 मा छ, काठमाडौँ स्थानीय अर्थात् काठमाडौँ लोकल भन्ने केसको भेराइटी हो भनेर छ। तरकारीको जात हो एउटा, काउलीको जात हो कि गोलभेडाको जात हो कि आलुको जात हो कि रायोको जात हो भनेर भनेछ है। यो काठमाडौँ लोकल भनेको चाहिँ काउलीको जात हो जुन तपाईँहरूले दैनिक रूपमा खाँदै आइरहनु भएको छ होला है त। क्वेसन नम्बर 13 मा छ, करेसा बारीमा अग्लो बोट हुने फल तथा तरकारी कता कता चाहिँ लगाउनु पर्छ भनेर छ। जस्तै अब यो यसको लागि चाहिँ यो बुझ्नुहोस् कि सूर्य चाहिँ पूर्वबाट उदाएर यस्तो दक्षिण हुँदै पश्चिममा चाहिँ अस्ताउँछ भन्ने बुझ्नु होला है। अब सूर्य मुभ गर्छ यस्तो क्वेसन चाहिँ नगर्नु होला है। हामीले बुझ्दाखेरि नर्मलमा चाहिँ यही पर्छ होइन। भनेपछि सूर्य यो दक्षिणमा छ भनेपछि उत्तर, यसको अपोजिट त अब उत्तर हुने भयो नि त, उत्तरतर्फ चाहिँ अग्लो अग्लो लगाउने, यहाँ अग्लो, त्यसपछि अलि अलि हाइट कम, अलि हाइट कम, अलि हाइट कम, अलि हाइट कम, यसरी लगायो भने चाहिँ डाइरेक्ट सनलाइट सबैलाई चाहिँ बराबर रूपमा पर्ने चाहिँ मान्न सकिन्छ कि है। त्यो भएर चाहिँ यसको एन्सर के हुन्छ अब भन्नुहोस् त? पूर्वतर्फ होला कि उत्तरतर्फ होला कि दक्षिणतर्फ होला कि बिच भागमा होला? उत्तरतर्फ हुन्छ है त। गुड। क्वेसन नम्बर 14 यस प्रकार छ, बेमौसमी तरकारी उत्पादनको सिद्धान्त कुन होइन? अप्सनहरू छन् यहाँ, फोरवटा अप्सन्सहरू छन्। एउटा चाहिँ बेमौसमी तरकारी उत्पादनको सिद्धान्तमा पर्दैन कि है। हावापानीको उपयोग हेर्नु होला, एउटा बेमौसमी तरकारी उत्पादनको एउटा भिडियो नै छ हाम्रो प्लेलिस्टमा पनि हुनसक्छ, हेर्नु होला है। त्यो हेर्नुभयो भने त यो तपाईँहरूको एकदम सिम्पल क्वेसन लाग्छ है तपाईँहरूलाई। हावापानीको उपयोग हो कि होइन, तुलनात्मक लाभको उपयोग हो कि जातीय विविधताको उपयोग हो कि सम्भाव्यताको आधारमा प्रविधिको उपयोग होला भन्नुहोस् त। यसको सही जवाब चाहिँ अप्सन बी तुलनात्मक लाभको उपयोग हो है त। क्वेसन नम्बर 15 मा छ, न्यू लाइन कुन बालीको जात हो है? न्यू लाइन भनेको चाहिँ काँक्रोको जात हो र मुलाको जात हो र केराउको जात हो र अथवा गोलभेडाको जात होला? एउटा मध्ये चाहिँ हो, यी मध्ये चाहिँ एउटा हो, केराउको जात हो है त। क्वेसन नम्बर 16 मा छ, प्रविधि ग्रहण प्रक्रिया सबैभन्दा छिटो ग्रहण गर्ने वर्गलाई के भनिन्छ? इनोभेटर भनिन्छ कि अर्ली एडप्टर भनिन्छ कि अर्ली मेजोरिटी भनिन्छ कि लेगार्ड्स भनिन्छ है? सबैभन्दा छिटो भन्ने बित्तिकै लेगार्ड्स त हुने कुरै भएन नि होइन। त्यसैले इनोभेटरलाई चाहिँ तपाईँहरूले करेक्ट एन्सर टिक लाउनुपर्छ है त्यहाँ। क्वेसन नम्बर अब हामी कतिमा पुग्यौँ भन्नुहोस् त? 16 पछि 17 है। कृषकलाई प्रविधि सम्बन्धी सिप सिकाउन कुन कृषि प्रसार प्रविधि चाहिँ विधि चाहिँ उपयोगी हुन्छ भनेर छ। नतिजा प्रदर्शन भन्छ है, रिजल्ट डेमोन्स्ट्रेसन हो कि बाली उत्पादन प्रतियोगिता हो कि तरिका प्रदर्शन अर्थात् इङ्ग्लिसमा मेथड डेमोन्स्ट्रेसन भनेर भन्नु होला यो हो कि अर्थात् कृषक दिवस हो भन्नुहोस् त। अप्सन नम्बर सी तरिका प्रदर्शन अर्थात् method demonstration is the right answer है। अब हामी पुग्यौँ क्वेसन नम्बर 18 मा, पाल्पा गुल्मी जस्ता जिल्लाहरूमा कति जमिन सिफारिस गरिन्छ भनेर छ। 1 रोपनी, 1.5 रोपनी, 1.5 कट्ठा र 2 रोपनी भनेर अप्सन छ। यसको सही जवाफ हो टिक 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 टिक, समय सकियो। अप्सन ए 1 रोपनी is the right answer है त। क्वेसन नम्बर 19 हाम्रो सेकेन्ड लास्ट क्वेसन आजको यस भिडियोको है। परम्परागत कृषि प्रसार पद्धतिमा सुधार गर्दै नेपालमा सर्वप्रथम कुन कृषि पद्धतिलाई चाहिँ लागू गरिएको थियो? क्वेसन मैले फेरि पढ्छु, परम्परागत कृषि प्रसार पद्धतिमा सुधार गर्दै नेपालमा सर्वप्रथम कुन कृषि पद्धतिलाई लागू गरिएको थियो भनेर भनेछ। ट्रेनिङ एन्ड भिजिट सिस्टम हो कि टुकी सिस्टम हो कि ब्लक प्रोडक्सन अप्रोच हो कि ग्रुप सिस्टम हो भन्नुहोस् त। अब हेर्दाखेरि त तिनवटा सिस्टम छन्, एउटा अप्रोच छ यही option number C block production approach हो कि यस्तो पनि तपाईँहरूलाई होला, तर यहाँ चाहिँ तपाईँ फेल खानुहुन्छ है त, यो होइन। Training and visit system is the right answer, option number A is the correct answer है त। आजको हाम्रो यस भिडियोको चाहिँ लास्ट क्वेसन हो है। लुम्बिनी प्रदेशको कृषि सम्बन्धी तालिम सञ्चालन गर्ने कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र कहाँ रहेको छ? लुम्बिनी प्रदेशको तालिम कृषि सम्बन्धी तालिम सञ्चालन गर्ने कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र कहाँ रहेको छ? बुटवल रूपन्देही, देउखुरी दाङ, खजुरा बाँके, भैरहवा रूपन्देही।
अप्सन मैले फेरि भने, रूपन्देही बुटवल हैन, दाङ देउखुरी, बाँके खजुरा, रूपन्देही भैरहवा। यसको सही जवाब हो अप्सन नम्बर सी खजुरा बाँके है त। तपाईहरुलाई साँच्चैकै यो भिडियो मन पर्यो भने चाहिँ तपाईहरुको आफ्नो दिदी, दाई, भाइ, बहिनी जसलाई पनि, जसले लोकसेवा तयारी गर्दैछ, कृषि लोकसेवा विशेष गरेर तयारी गर्दैछ, उसलाई चाहिँ सेयर गर्नु होला, किनभने घरै बसेर पनि उहाँहरूले चाहिँ तयारी गर्न सक्नुहुन्छ र यो भिडियोबाट चाहिँ केही न केही लाभ लिन सक्नुहुन्छ। धन्यवाद है त।